विदेशीहरू पनि तपाईँको जीवन विज्ञानमा त्यहाँ हामी ध्यान गर्न आएका देख्छौँ।
हजुर।
बाहिरका त्यो ग्लोबल एउटा खालको विश्वव्यापीकरण रूपमै नेपाल के हो भनेर कसैले सोध्यो भने तपाईँ के भन्ने गर्नुभएको छ?
नेपाल के हो भनेर मैले भनिराख्नु पर्दैन। हेर्नुहोस्, सकारात्मक बन्ने जुन सम्भावना छ यो कहीँ पनि छैन। यसै यसलाई तपोभूमि, देवभूमि भनिएको होइन। तपाईँ यसलाई युद्धभूमि, अरू भूमि पनि बनाउन सक्नुहुन्छ। हामीले बनाउने प्रयास गरेका पनि छौँ, इतिहासमा विभिन्न पाठहरू छन् होइन।
थियौँ पनि।
तर अब हाम्रो अलिकति पनि चेत खुल्यो भने नि यहाँ तपाईँको मनुष्यलाई जागृत गर्ने, मनुष्यको चेतनालाई जागृत गर्ने हजारौँ कुराहरू उपलब्ध छन्। यी हाम्रा यी हरियालीहरूमा हुन्, यी पहाडहरूमा हुन्, यो हिमालमा होस्, यी हाम्रा मन्दिरहरूमा हुन्, यी सांस्कृतिक विविधतामा हुन्, यी प्राकृतिक सम्पदामा हुन्। यो अद्भुत क्षमता छ। हेर्नुहोस्, अलिकति खुला आँखाले हेऱ्यौँ, अहिले पनि हामीले अलिकति खुला आँखाले बिना पूर्वाग्रह हेऱ्यौँ भने नि तत्काल हामीभित्रबाट चुरुक्क उठ्ने त्यो जोस जन्मिन सक्छ क्या। त्यस्तो छ यो देश।